2 महिना यो पाटनमा मलाई त आँसु नै आइसक्यो। चाहिँ अलिकति हाम्रो दर्शनार्थीहरू हाम्रो बडीमालिका देवी
यहाँ सत्यदेवीको बामे कुम पतन भई यहाँ आइबसेको पुत्र प्रदान माग्छन्, कोही धन प्रदान माग्छ, कोही नोकरीको प्रदान माग्छ। पतिले उनको मनोकामना पूर्ण गर्छ।
परिवार सबैको रक्षा गरून्,
सब चिजको वर माग्यो।
सुखी भएर बस्नु परोस् भन्ने एउटा वर मागियो।
कस्तो मनमा सोचेर आयो त्यही प्रत्यक्ष फल प्राप्त हुने यो तीर्थ हो। हेर्नुहोस्।
गाइज कस्तो डेन्जर छ। ऊ छाता नै उडाएर म हेर्नु त यहाँबाट कहाँ हो कहाँ घुम्नै पर्ने ठाउँ भनेको चाहिँ बडीमालिका। ठ्याक्कै हाम्रै रेन्ज अगाडि जस्तो देखिन्छ। यात्रा मान्छे हराउने माईमा यो चाहिँ बलिदिन यस्तो देखिन्छ। स्वर्ग कहाँ छ, स्वर्ग कहाँ छ, स्वर्ग जस्तै ठाउँ। माथि चामलको खिर कहाँबाट? Hello guys, welcome to my new blog. आज चाहिँ म तपाईहरुलाई सिधै लान लगिरहेको छु बाजुरा जिल्लाको बडीमालिका, एकदमै हेभन अफ the earth भनेर पनि चिनिन्छ। Let's go guys. एयरपोर्टको मेन गेट। अब यहीँबाट विदेश पनि जान चाहिँ मन थियो है, इन्टरनेसनल एयरपोर्टतिर चाहिँ जानेछु गाइज। अहिलेको लागि चाहिँ के गर्ने, डोमेस्टिक चाहिँ छ, डोमेस्टिकतिर पनि धन्न जान पाइएछ भने। यो सेक्युरिटी जाँच सबै भइसक्यो। अब यहाँ चाहिँ वेटिङमा हो, वेटमा बसिरहेको छु। सो मेरो चाहिँ गेट नम्बर 5 लेखेको छ, त्यही भएर म चाहिँ यहाँ gate number 5, gate number 4, this is gate number 5। Kathmandu domestic एयरलाइन्सहरूको parking lot हो। यहाँबाट चाहिँ मान्छे चढ्ने, झराउने, उतार्ने गरिन्छ। म चाहिँ सुनिरहेको छु इन्स्ट्रक्सन है।
हामी चाहिँ टेकअफ लिँदैछौँ यो Tribhuvan international airport. Bye bye KTM, केही हप्ता पछाडि फेरि भेटौँला। काठमाडौँको चाहिँ दामी भ्यू देखिरहेछ र बौद्ध पनि देखिरहेछ, सायद महायत होटल पनि देखिरहेछ, खतरा देखिरहेछ र हिमालहरूको रेन्ज खतरा।
फाइनल्ली गाइज हामी चाहिँ नेपालगञ्ज एयरपोर्ट ल्यान्ड भइसकेको छ। हेलो, नमस्ते, धन्यवाद, सी you next time भनेर। ओ पानी परेर आएर रहेछ हौ यहाँ त। प्लेन चाहिँ हामी आएको प्लेन चाहिँ त्यही हो, वीरगञ्ज Nepalgunj. Hello guys, he's my friend. यहाँ मेरो चाहिँ यो मेरो टिका के भन्छ, टिकापुरको साथी भनेको यही विष्ट हो, मिलन विष्ट। राम्रो राम्रो केटीहरूले सम्पर्क गर्नु होला। मलाई पिकअप गर्न आएको थियो, अर्को भाइ पनि छोड्न आएर रहेछ। सो गाइज फाइनल्ली आइपुग्यो। ल गाइज अब टिकापुरतिर लाग्यो एयरपोर्टबाट चाहिँ। इन्टरनेसनल भ्लगर हो नि यार, कस्तो पत्याउँदैन मान्छेहरूले। यहाँ मलाई बाटोमा सेल्फी खिचौँ भन्छन् होइन मेरो फ्यानहरूले, त्यो भएर कसैले पत्याउँदै पत्याउँदैन। बिगिनर्स युट्युबर हो यस्तै हो गाइज, दुःख गर्नुपर्छ होइन, अनि मात्रै सुख पाइन्छ। This is our local van, Mahendranagar Nepalgunj royal Salla Pancheshwar अरे नि त यो त। फेरि यो लम्कीको यात्रा, यहाँबाट चाहिँ लम्की चुवा, त्यसपछिबाट टिकापुर फेरि चेन्ज गर्ने पर्ने हो। हेलो गाइज, आज हाम्रो सेकेन्ड डे रहेछ। सेकेन्ड डेमा चाहिँ आज हामी टिकापुरबाट चाहिँ बाजुरा जिल्लाको मार्तडी भन्ने ठाउँमा जाँदैछौँ। र चाहिँ खप्तड मालिकाको बसको टिकट भइसकेको छ। यहाँ हाम्रो मेरो साथी, उहाँको परिवारदेखि लिएर म लगायत आज चाहिँ बडीमालिकाको दोस्रो दिनको यात्रा हो। यहाँबाट हिँडेपछि चाहिँ भोलि बिहान जस्तै 10-11 बजी चाहिँ मार्तडी पुग्छौँ। मार्तडीबाट फेरि सेकेन्ड थर्ड डेको यात्रा सुरु हुन्छ। अब let's see guys, हेर्दै गर्नु होला मेरो च्यानल चाहिँ, स्किप नगर्नु होला गाइज।
चाहिँ उत्रेको छौँ। हजुरलाई ठिक छ अहिले? ठिक छ। यहाँ चाहिँ हाम्रो आमैलाई चाहिँ पुरै गाडी लागेर बिजोग थियो र पनि अहिले चाहिँ हिँडिरहनु भएको छ। बाजुरा जिल्लाको मार्तडी बजार, मार्तडीको पुरानो बजार। हाम्रो दिदीले स्याउ बेच्न ल्याउनु भएको छ। कहाँबाट ल्याउनु भएको दिदी?
हजुर, लान पर्ने।
कहाँबाट? लानापारीबाट। कसरी छ केजीको यो?
यो केजीको 125।
हजुरको नाम चाहिँ के पर्यो?
हजुर, मेरो नाम
नाम? हजुर।
मेरो नाम ऊ हो। तिमी बुझ्दैन झन्डै।
भन्नुभयो त बुझ्थ्यो होला। यो भन्छ ग्रिन एप्पल हो कि गाइज, यो एकदमै मिठो हुन्छ। त्यसपछि रेड एप्पल पनि रहेछ। सो गाइज यो चाहिँ लोकल बजारमा पाइने लोकल स्याउ खानको लागि चाहिँ बाजुरा जिल्लै आउनुपर्छ है। सो ल दिन्न त यो 1 केजी। आज चाहिँ हाम्रो थर्ड डे यहाँबाट स्टार्ट भएको छ। यहाँ हाम्रो कैलालीको दाईको होटलमै बसेका थियौँ, यहाँबाट स्टार्ट गर्दैछौँ। बिहानको लगभग 6:30 भन्दा पनि बढी भइसक्यो। हाम्रो एकजना बुवा र ठुलो बुवा र ठुलो मम्मीलाई चाहिँ अलिकति प्रब्लम आयो स्वास्थ्यमा, त्यो भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले फेरि ब्याक टु कैलाली पठाउनु पर्यो। अहिले चाहिँ फेरि हामी हाम्रो चाहिँ जो जो अलिकति सक्ने छौँ उहाँहरूबाट चाहिँ हामी फेरि लाग्दैछौँ। भोक पनि लागिरहेछ गाइस, त्यही भएर स्याउ दार्दैछु म चाहिँ। एकदमै भारी चाहिँ गह्रौँ छ, सबै सामानहरू बोक्न पनि अलिकति ट्रेकिङ रुट चाहिँ यहाँको माथितिर चाहिँ अलि होटल अभाव भएको कारणले गर्दाखेरि चाहिँ गाइजहरू तपाईँहरूले चाहिँ सामानहरू अलिकति प्याक गरेर जानु होला। यो मालिका मेलाको बेलामा चाहिँ खानेकुराहरू मजाले पाउन सक्नुहुन्छ मेलाले गर्दा बस्नलाई पनि एटलिस्ट। अरू बेला चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूले आफ्नो व्यवस्था चाहिँ आफै गर्न सक्नुहुन्छ। गाइज यो तल देखिनु भएको चाहिँ मार्तडी बजार। यहाँ हाम्रो चाहिँ पश्चिमको दिदीहरू हुनुहुन्छ। के भन्नुहुन्छ यस्तोलाई? बेरौटिया। यसमा चाहिँ के हाल्नुहुन्छ? ए तमु हाल्नुहुन्छ, घरमै बनाउनुहुन्छ? अनि यो नाकमा बुलकी सबैजनाको एउटै हुन्छ होइन पश्चिमतिर। यसमा पात हुँदैन, उहाँहरूले त्यो लाउनु भएको छ। अनि त्यसपछिबाट फुली पनि डिफ्रेन्ट तरिकाको छ है। उहाँहरू चाहिँ मजाले बसेर मालिका दर्शन गर्न आउनुभयो। ए आज यहाँ बसेर भोलि जानुहुन्छ। यो त ट्रेकिङको यात्रा त फर्स्ट डे हो, आज फर्स्ट डे, अझै 2-4 दिन हिँड्नुपर्छ अरे। भनेपछि त यात्रा त एकदमै कठिन हुनेवाला छ। जस्ट it's beginning. अब let's see, हेर्दै जाउँ होइन, हिँड्दै जाउँ के हुन्छ। लोकल आलु हो, उहाँ चाहिँ दाइ हाम्रो लोकल मान्छे हुनुहुन्छ, उहाँ चिया खाँदै हुनुहुन्छ। यस एकदमै मिठो छ, तपाईँहरू आउँदाखेरि चाहिँ यो एकदमै ट्राई गर्नु होला। बिच बाटोमा पुग्यो। How do you feel? कस्तो भइरहेछ? मजा आइरहेछ?
एकदम एक्साइटेड।
यहाँ चाहिँ हाम्रो बडी बिल्डर पनि भएको कारणले गर्दा यस्तो झोला त सितिमिति उहाँले 4-5 वटै बोकिदिनुहुन्छ। गाइस फेरि हामी एउटा यहाँ खाजा खाने सेन्टरमा आइपुगिसकेको छौँ। तिमीहरूको हो? कुन चाहिँ हो तिम्रो? कुन चाहिँ पसल हो? यहाँ हाम्रो पश्चिमेली भाइहरू राजाहरूको पसल हो है यो चाहिँ। हेलो भन्नु त। हेलो, this is हो अर्ग्यानिक खिर है। खिर चामलको हो क्या?
माछी चामल हो यो।
माछी चामल हो यो। माछी चामलको खिर चलो दामी छ। ओइ खिर त अलिक हालिदेऊ न। लास्ट मिठो छ खिर, त्यो भएको कारणले म आएको। अब विभिन्न भ्लगरहरूदेखि लिएर विभिन्न युट्युबदेखि लिएर च्यानलहरूले पनि यसको बारेमा चाहिँ हालिराखेको पनि हुन्छ। प्लस म तपाईँहरूलाई चाहिँ आज यो रुट नै, यो रुटको बारेमा कस्तो छ, कस्तो खानेकुरा पाइन्छ, यथास्थिति नै म तपाईँहरूलाई देखाउन लागिरहेको छु।
यहाँ चाहिँ सबैजना रेस्ट गरिरहनु भएको छ। हेलो, हामी सबैजना चाहिँ बडीमालिकाको यात्रामा छौँ। 29 मिटर्स। त्यो भएर यो तपाईँहरूको नाममा जो जो आउनु भएको छैन मेरो भ्लग कसले हेर्दै हुनुहुन्छ गाइज, तपाईँहरूको लागि चाहिँ यो पाती चढाइदिएको छु। बडीमालिकाले तपाईँहरूलाई पनि राम्रो गर्ने। आजको लागि थर्ड डे चाहिँ सोतापाटनमै बसाइ हुन्छ होला। चाहिँ मिनरल वाटर यहीँबाट यहीँ हेर्नु त यहाँबाट पला हुन्छ क्या, मिनरल वाटर किन्नु पर्ने। सो गाइज यस्तो गर्ने एकदम प्योर अनि मिनरल पनि मिक्स भएको हुन्छ, किनभने ढुङ्गाबाट हुन्छ नि त। पाटन चाहिँ स्टार्ट भर्खर गर्दैछौँ। यो माथि चाहिँ चौरी गाई भन्दो रहेछ, चौरी गाई चाहिँ चरिरहेछ। भैँसी पो हो नि, मलाई चौरी भनिरहेको भैँसी रहेछ। वारी पाटन भन्ने ठाउँमा आइपुगेको छ।
पाटन यो पुरै पाटन हो।
अनि यसमा चाहिँ हामीले चिया,
तपाईँ आज
गाडीमा कहीँ कुदिरहनु पऱ्यो, घरको गाडीमा बस्छस् दाइँ भोजनतिर सरलाई।
लोकल भैँसीको चिया, भैँसी पनि अर्ना भैँसी होइन दाइ, यो अर्ना भैँसीको यहाँ दाइहरूको यहाँ पसलमा चाहिँ खाँदैछौँ।
अनि फेरि खाना पनि यस्तो अप्ठ्यारो मान्नुहुन्छ कि यो हुन्छ नि, जहाँ पाए त्यहाँ हामी झ्यापझुप हिँडिहाल्छौँ, खाइहाल्छौँ, सक्दैन।
यहाँ बुवा र म यो चाहिँ अर्को गाडी छ। सो जाडोमा जाडो जाडो छ, अघि चाहिँ अलिक एकचोटि घाम लागेको थियो, त्यो प्रायः सबै हुस्से लाग्दो रहेछ। तपाईँले खानाको लागि चाहिँ चिन्ता गर्नु पर्दैन साथीहरू, पुरै लोकल जे जे पाउँछ त्यो चाहिँ खानु पऱ्यो होइन, पुरै अरू अरू खोजेर चाहिँ पाइँदैन गाउँघरतिर।
बरु समीर सर चाहिँ बिन्दास हुनुहुन्छ, ती चाहिँ मलाई रिसाउँदैन सायद भन्यो होइन।
यसरी बस्ने, नभए मुढामा बस्ने, यहाँ बिरा पनि त्यस्तै हो, टक्क मुढामा बस्ने। लेकमा सल्लाह बिहारी बेसीमा टुनी, तिम्रो ए मेरो माया छ छैन भइगयो नि भनेर गीत गाउँछ। यो चाहिँ लेकको सल्लाह हो, अरूको सल्लाह छुट्टै हुन्छ, लेकको सल्लाह चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। सो गीत गाउन चाहिँ मलाई आउँदैन है, त्यही भएर गीत गाउँदा गाउँदै मैले जहिले बिगारिहाल्छु। यो ओखनटुक्का मिल्दैन। गायककार त यता अरे नि त, खोइ ओइ गायककार गीत गाउनु पऱ्यो नि, त्यो लो गीत गाउ त। अस्ति त खुब त मलाई गीत गाउँछु भन्दै थियो त। यस्तो यस्तो भाइरल हुने चान्स छ केटाको, गीत गाउ त। कहाँ गयो गीत गाउने मान्छे त, हरायो त, पछाडि पछाडि लुक्दै बसिरह्यो। बल्ल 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 हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगेको छौँ, एकदमै दुःख गरेर। डेस्टिनेसन भनेको चाहिँ यो पारी सोतापाटन। मातडीबाट आउँदाखेरि चाहिँ तपाईँले सहजै रूपमा आउन सकिने र बस्न सकिने भनेको चाहिँ यो सोतापाटन हो। यहाँ चाहिँ तपाईँहरूको खाना बस्नको लागि पनि व्यवस्थापन हुँदो रहेछ। त्यो यहाँ चाहिँ हामीले यसरी रोटी पकाउनुहुन्छ।
त पर हेर दिदी, अझ फोटो खिचिहाल्यो भन।
दिदी रोटी चाहिँ यस्तो हुन्छ,
हुन्छ, यस्तै हुन्छ। यस्तै हुन्छ, खिर छ।
त्यो मकैको रोटी चाहिँ पाउन्न
मकै
गाउँ। ट्रेकिङ गर्दा वान नाइट चाहिँ बल्ल बल्ल कट्यो। अब योभन्दा माथि चाहिँ मेन पाटन आउँछ अरे। एकदमै गाह्रो छ ट्रेकिङ भन्ने मात्रै हो, कतै घुम्नलाई जाने भन्ने मात्रै हो, तर लास्टै गाह्रो हुने। लो गाइज, यो घोडेपाटन भन्ने ठाउँमा पुग्यो। अहिले चाहिँ बल्ल अलिअलि खुलिया छ,
अनि हामी जाने बाटो पारी ऊ यहाँनिर चाहिँ यो मन्दिरमा पूजा गरेर अनि त्यहाँबाट ओह्रालो झरेर पारी उकालो चढेर अनि बल्ल त्यो डाँडा क्रस गरेर पारी जाने हामी।
फेरि ओह्रालो झर्नु पर्ने।
या।
गाइज तेर्सो आयो होला भनेर बल्ल ढुक्क भएको त फेरि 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 ओह्रालो फेरि उकालो चढ्नु पर्ने छ। यो चाहिँ मेरो गाइड हो, यसलाई मैले चाहिँ कति दिएर ल्याएको भने खाइपाई 2 लात्ती दिएर उसलाई चाहिँ लिएर आएको हो। सो गाइडले चाहिँ राम्रै गाइड गर्दैन, कोही बेला कता कता हिँड्छ, ठाउँहरू नि बताउँदैन। हेलो गाइड, तपाईँलाई म देखाउनु लागिरहेको छु तर देख्न सक्नुहुन्न होला यहाँ क्यामेराबाट चाहिँ। त्यो टुप्पा चाहिँ बडीमालिका रहेको छ। सो गाइज आजको लागि चाहिँ वेदरले एकदमै अरू दिन चाहिँ च्यालेन्ज गरिरहेको थियो भने चाहिँ आज एकदमै वेदर खुलिरहेको छ। यसको लागि चाहिँ सो ह्याप्पी होइन।
Thanks बडीमालिका, यति भ्यू हेर्न पाइयो। नभए चाहिँ यो समर सिजनमा त प्रायः जस्तो सबै क्लाउडै मात्रै देखिन्छ नि त, त्यो चाहिँ आज हराएको छ। सो एकदमै रमाइलो देखिँदैछ। जब तल तलको दुःख हुन्छ नि यहाँ आएपछि चाहिँ बिर्सिन्छ भन्थ्यो नि मान्छेहरूले। सो यो चाहिँ यहाँ आएर प्रुफ भएको छ। सो गाइज तपाईँहरू पनि घुम्न आउनु होला साथीहरू, कन्टिन्यू हुँदै जानेछ। सो गाइज किप वाचिङ, अहिलेको लागि चाहिँ स्क्रिप्ट नगर्नु होला होइन। अब यो भनेको जस्ट सुरुवात भयो, आजको दिन भनेको त सुरुवात मात्रै हो। यहाँबाटको पाटनहरूको चाहिँ तपाईँहरूले पुरै भ्यूहरू चाहिँ भोलि पर्सिबाट देख्न सक्नुहुन्छ। सो
बडीमालिका माताले सफल गरोस्, सबै यात्रीलाई सफल गरोस् भनेर हामी यहाँ टिका लगाउँदै अगाडि बढ्छौँ।
यहाँ चाहिँ हाम्रो भाइहरू भारी चाहिँ खतरा बोकिदिने यिनीहरू त, एउटाले यिनीहरू चाहिँ भारी बोकिदिन्छन् भनेको एउटाको अब कुन पाटनबाट बोकेको हो त्यही अनुसार चाहिँ रेट लिन्छन्। सो तपाईँहरूलाई गाह्रो साह्रो पऱ्यो भने भारी बोक्नको लागि चाहिँ यहाँ चाहिँ आनन्दले पाइन्छ है। सो यहाँ भाइहरूले पनि हाम्रो बुवा मम्मीहरूको सामानहरू चाहिँ बोकिदिइराखेका छन्। हेलो गाइज, अहिले चाहिँ तल तल बेसी तल झर्नुपर्छ भन्थ्यो नि, यहाँ तल झर्नको लागि चाहिँ यहाँ एकदमै राम्रो भ्यू पोइन्ट रहेछ। त्यही भएर हाम्रो यहीँको दाईहरूसँग गफ लाएर बसिरहेको छौँ एकछिन। यहाँको होइन नेचर छ नि त खतरा, यताबाट खोला आइरहेको छ पनि नि यो त्रिवेणी जस्तो देखिन्छ है दाइ। यता पनि तिनवटा खोला आइरहेछ नि त, त्रिवेणी साइड जस्तो खतरा राम्रो देख्दो रहेछ।
कहाँ थियो?
अनि यहाँ आइसकेपछि यत्रो आइसकेपछि किन यसो मनलाई शान्त बनाउनु पर्यो होइन, मजा छ यहाँ एकछिन चिल भएर बस्नलाई। छैन रहेछ है गाइज, यहाँ पानी चाहिँ अलिकति पानी पाइँदैन, त्यो भएर यहाँको लोकल व्यवस्थापन के भनेको यस्तो गर्ने।
पानी छैन, छानेर खानुहोस् है दादा, राम्रो
अनि फर्स्ट बाइट है, हल्का चाहिँ के भन्छ यसमा चाहिँ थोरै अमिलोपना पनि हुन्छ होइन, उताको जस्तो चाहिँ त्यो स्याउ हुँदैन, त्यो भएर डिफ्रेन्ट टेस्ट हुन्छ गाई।
स्याउ त राम्रो
तपाईँहरूसँग चेन्ज छ
चेन्ज छैन सर, हामीसँग त्यो 500 1000 छ।
छैन।
तपाईँसँग चेन्ज छैन?
मेरो त झन् जम्मै हजार हजार मात्र छ।
छैन।
गाई? तनाव पर्नु पहिले स्याउ टोकिसकेँ होइन, अनि फेरि अब
तपाईँ खाने हो?
ए ल ल, म तिर्दिन्छु हजुरको अप्ठ्यारो भयो भने।
यहाँ 500 मात्रै छ, 50 रुपियाँ, 50 रुपियाँ दिनु है।
ए कति हो?
अलि म साथीसँग मागेर हजुरलाई गाह्रो पऱ्यो क्या यहाँ त
कहाँबाट ल्याएको बाजे सर? मार्तडीबाट?
ल ल, केही हुन्न, ल ल म।
स्याउ खाएको। स्याउ चाहिँ खाएँ गाई, तर यहाँ एउटा हाम्रो सिस्टरले धेरै सहयोग गर्नुभयो, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। गाइज यहाँ चाहिँ दौडिने पाटन अरे, जसले दौडेर माथि गयो कि जो छिटो पुग्यो त्यसको चाहिँ विस पुरा हुन्छ।
त्यही भिडियो मार्फतमा।
अलि यताबाट जाउँ।
यतिको त दौडिहाल्छ नि, माथि लैजाऊ माथि। यो बाटो हुँदै चाहिँ हामी ठ्याक्क लगाएर यो डाँडा ठ्याक्क उति त्यो क्रस ठ्याक्क पारी क्रस गरिसके पछाडि चाहिँ हामी सायद मेबी 2 घन्टा, अझै पनि 2 घन्टा लाग्छ अरे। यहाँबाट 2 घन्टाको अझै यात्रा तयार गर्न बाँकी नै छ। अहिले चाहिँ तेर्सो तेर्सो बाटोमा पुगिसक्यो गाइस। तल हेऱ्यो भने चाहिँ अब पुरै भिड जस्तो यहाँबाट लड्यो भने मात्रै ठाउँ भने केही छैन। तर चाहिँ भेडा चलाउनु गाइस, यो भएर भेडालाई चाहिँ बोलाउँदाखेरि सिटी लगाएर बोलाउने छ। यो पाटनैभरि भेडै भेडा हो। हाम्रो यहाँ दाई भेडा चढाउँदै हुनुहुन्छ, डम्बर भण्डारी, र उहाँको भेडा 300वटा चाहिँ भेडा छ।
हजुर हजुर,
अहिले भेडाको दाम कति पर्छ यहाँ?
पर्छ हजुर, हेरी हेरी 12, 15, 20, 25।
ए यही पाटनबाट चढाउनुहुन्छ कि अन्यत्र पनि लानुहुन्छ?
2 महिना यो पाटनमा, यो पछितिर यो जङ्गलतिर,
अहिले यो फेरि हिउँद लागेपछि त तल लानुहुन्छ,
अझ असमतिर जानु पऱ्यो।
अछामतिर जानुहुन्छ। घर चाहिँ कहाँ? अछाम।
घर यहाँ बाजेर पाण्डुसेन
यो भोटे कुकुरको काम चाहिँ राति ड्युटी गर्छ है, तपाईँले हेर्नु पर्दैन।
राति गर्छ ड्युटी, हामीले हेर्नु पर्छ। यसो खाना खायो, अब उता धारमा छेउमा बसेको भात रोटी।
ए ऊ आफै हेर्छ। अनि यसलाई के खुवाउनुहुन्छ? भात रोटी। गाई यो चाहिँ उयो तलको हो, खतरा छ, तर मलाई चाहिँ डर लागेको तल जानलाई चाहिँ।
टोकिहाल्यो भने त छोड्दैन अरे नि त्यसले त नि, टोक्दैन है।
नै टोक्दैन,
ए ल,
रातिमा त टोक्छ, अब दिनमा टोक्दैन।
त्रिवेणी पाटन यहीँबाट सुरु भएको। ओहो, यो चाहिँ के हो दाइ? यो
यो कमल फुल सर।
कमलको फुल
यो यस्तो कमल हो यो? कमल हो। यसको यो दबाई पनि बन्छ यसको।
गाई, यो चाहिँ कमल फुल अरे। यो चाहिँ के मन्दिरमा चढ्छ?
मन्दिरमा चढ्छ अनि जन्डिसको यसको औषधि पनि बन्छ।
यो फुल चाहिँ के हो?
यो चाहिँ बुक्के जड हो।
बुक्सीजड, बुक्सेजड।
बुक्के जड भन्छ यसलाई। तपाईँको उता माथि लेकतिर पाउँछ कि? उता तपाईँहरूले खाएको यति चाहिँ हो नि।
ए यहाँ साहु अघि पनि उहाँकोबाट चाहिँ मलाई गिफ्टै दिनुभएको थियो।
हजुर, मैले नै
हाम्रो गिफ्ट दिने चाहिँ यहाँ
हजुर
पश्चिमको कता कता अरे कालीकोटको, हाम्रो कालीकोटको सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर पश्चिम कालीकोट। हजुर, यात्रा हजुरलाई है।
ल ल धन्यवाद है, पछि पनि भेट्दै गरौँ ल।
हस्।
तर पाटन त वा, यो चाहिँ दिदी स्वर्ग भनेको यो हो कि गाइज, स्वर्ग भनेको यो हो नि त। हेर्नु त आम्मा खतरा देख्दैन जहाँ पनि यस्तो पाटनै मात्रै पाटनै। घोडा चढेको कति 250 अरे।
250 रुपियाँ लाग्छ।
अनि कति मिनटसम्म चढाउनु?
तपाईँ 2-2.5-3 मिनट मजाले घुम्न सक्नुहुन्छ कि, टक्क आफै घुम्न सक्नुहुन्छ नि, घुम्नुहोस् है नत्र।
ए घोडा चढेको कहिले चढेको छैन नि त, चढ्न त अलिअलि मात्रै चढेको, तर यसरी यो त पाटन एरिया भयो।
हजुर
दौडा लगेर लगेको लगेको गऱ्यो भने
यो सर तपाईँ लग्न सक्नुहुन्छ भने लगेर जानु होइन, नत्र गाह्रो हुन्छ तपाईँ।
कहिले लगेको छैन, त्यही भएर सोधिरहेको छु हजुरलाई। यहाँ हाम्रो दाईहरूकोमा चाहिँ घोडाको सफारी भनौँ न, घोडा चढ्न मनहरूलाई यहाँ घोडाको पनि व्यवस्थापन रहेछ। उहाँ चाहिँ हल्का व्हाइट कलरको छ भने त्यो घोडा चाहिँ ब्ल्याक कलरको छ। प्राइस यति मात्रै होइन कि उहाँले मिलाएर पनि घुमाउनुहुन्छ। सो गाइज तपाईँहरू नेक्स्ट टाइम आउँदाखेरि घोडा चढ्ने पनि मान्छे, मेरो साथी भइदिएको भए म चढ्थेँ होला, साथी गइगयो। ओइ ओइ बड्डो घोडा चढौँ न, घोडा उता पाउँदैन? पाउँछ। त्यो यहाँ पाटन एरियामा चाहिँ अब बस्नको लागि चाहिँ यस्तो टेन्ट पाइन्छ। तपाईँले टेन्ट नै ल्याउनुपर्छ भन्ने चाहिँ छैन। खानाको लागि यो लोकल स्याउ भइहाल्यो, लोकल यहाँ रोटीहरू चाहिँ बढी मात्रामा पाइन्छ। तपाईँले खानेकुरा भातभन्दा पनि बढी पाइने चाहिँ रोटी खान सक्नुहुन्छ। रोटीसँगै तरकारी, दाल, झोल कुरा। अनि यहाँ बस्नको लागि चाहिँ यो केही यहाँको घाँस काटेर यो सुकाएर चिसो नआओस् भनेर राखिदिएको हुन्छ। त्यसमाथि यो राडीहरू, राडी भनेको चाहिँ मेन यो अघि भेडा देखाएको थिएँ मैले, भेडाको ऊनबाट बनेको लोकल बनाएको चाहिँ उहाँहरूले होममेड होइन, यो यहाँकै मान्छेले बनाएको यो राडी हुन्छ। यो चाहिँ अलिकति पाउन गाह्रो पनि पर्छ गाइस। यसमा सुत्यो भने चाहिँ चिसो लाग्दैन। अनि यो चाहिँ सबै चोखो पनि मान्छ है। यहाँ चाहिँ हाम्रो दाईहरूको पसल हो। हजुरहरूको के हो? कालीकोटे हो? उहाँ कालीकोटे दाईहरूको पसल। ल अर्कोचोटि आउँदा भेटौँला है। बडीमालिकाको यात्रामा सबैजना हिँड्दै हुनुहुन्छ। यो पाटन एरिया चाहिँ एकदमै स्वर्ग जस्तै ठाउँ, खतरा। ल यहाँ हाम्रो कताबाट आउनु भयो अरे हजुरहरू?
ल ल ल
ल हामी चाहिँ मार्तडीबाट
बझाङ बझाङ बझाङ।
बझाङबाट उहाँ सर, हाम्रो सर मिसहरू आउनु भएको रहेछ।
हजुरबाट हो।
बडीमालिकाको यात्रामा भेट भयो, एकदमै खुसी लाग्यो।
एकदम जय। हामी दर्शन गर्नको लागि बडीमालिका पाटनमा पुगिसकेको छौँ।
बडीमालिका माताले हाम्रो मनोकामना।
हाम्रो मनोकामना पुरा गरोस्।
बडीमालिकाको यात्रामा भेट भयो, एकदमै खुसी लाग्यो।
आएको।
अनि एकजना दाई, उहाँले त मेरो च्यानल पनि हेर्नु हुँदो रहेछ।
म चाहिँ बाजुराबाट हो। यहाँ म यहाँको चाहिँ बडो फ्यान हो।
म चाहिँ हेर्छु सर अब।
ल धन्यवाद।
अझ नि म सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्छु।
ल सबैजनालाई
ल ओके,
ल बाई मालिका।
बडी मालिकाको यात्राको शुभकामना।
ल ल ल ल ल ल तपाईँलाई नि शुभकामना।
ल त्यहाँ भेट्दै गरौँला है बिचबिचमा। हाम्रो यहाँ बाजुरा जिल्लाको दुईजना भाइ, एकजना ऱ्यापरको नाम चाहिँ यसो है, यो भाइ यसको नाम ऱ्यापर ऱ्याप गीत गाउँछ नि त, त्यही भएर। गाइस यो चाहिँ यो सबैतिर पाटनै पाटन छ होइन, पाटन नै पाटनको बिचमा चाहिँ यो ढुङ्गाहरू छ होइन। यो ढुङ्गा चाहिँ कसरी यहाँ आयो भन्ने कुरामा चाहिँ धेरैजनाको डिबेट रहेछ। अब कतिजनाले चाहिँ के भन्छन् भने चाहिँ भाँडाकुँडा हेर्न लगाएको अरे, त्यो गोठालाले चाहिँ भाँडाकुँडा छोडेर गइदियो अरे। अनि त्यो छोडेर जाँदाखेरि भोलिपल्ट त्यो भाँडाकुँडा लिन आउँदाखेरि चाहिँ सबै यो ढुङ्गामा परिणत गरिदिएको अरे यो बडीका मालिकाले भने। दोस्रो भनेको चाहिँ यहाँ राक्षस चाहिँ जुधेर र चाहिँ राक्षसको हड्डीबाट चाहिँ यो ढुङ्गा परिणत भएको। राक्षसलाई चाहिँ बडीमालिका माताले चाहिँ मारेर चाहिँ हड्डीबाट यस्तो उत्पत्ति भएको अरे भनेर चाहिँ धेरै यहाँ चाहिँ कुरा रहेछ। मैले चाहिँ ठेट कतै पाउन सकिनँ। यहाँको स्थानीयदेखि लिएर बुढापाकालाई सोद्धाखेरि चाहिँ रहेछ होइन। भूपेन्द्र सर यहाँ हाम्रो कैलालीको सर हुनुहुन्छ होइन। सरलाई चाहिँ कस्तो फिल भइरहेछ त?
मलाई एकदम आनन्दित महसुस भइरहेको छ।
हजुर
यसरी चाहिँ यो अवसर भनेको चाहिँ एकदम विशेष तरिकाले मात्र पाइन्छ। हामी यत्रो चाहिँ यात्रा गरेर आएका छौँ, अझ बडीमालिकाको चरणमा पुनः अझ बाँकी छ।
हजुर हजुर
एकदम खुसी लागिरहेछ, एकदम आनन्दित फिल भइरहेछ।
हजुर। यहाँसम्मको यात्रा कस्तो भयो त हजुरको?
यात्रा एकदम सुखद भयो भन्नुपर्छ। अब माताको दर्शन गर्नलाई केही कष्ट त गर्नु पर्यो नि त।
हजुर,
अब एकदम सुखद भएको छ। सबैसँग चाहिँ अब बाटो बाटोमा चाहिँ बास पनि राम्रै पाइएको छ, खानपिन पनि व्यवस्था सबै कुरा ठिकै छ। एकदम खुसी लागेको छ। सम्पूर्ण भक्तजन तीर्थालुहरूलाई चाहिँ यहाँ फेरि फेरि आउँदो सालहरूमा पनि भिजिट गर्न मैले अनुरोध गर्न चाहन्छु।
जे होस् एकदम खुसी भएको छ, एकदम रमाइलो नै लागेको छ।
मेन डेस्टिनेसनमा आइपुगिसक्यो। यहीँ रहेछ सबै टेन्टहरू राखेर बस्ने चाहिँ। यहीँ अब पूजा के गर्छन् यहाँ? वर्तमान सर्तमान यहीँ गर्ने हो कि के गर्ने हो दाइ?
तली छ, तली तली देखाइदिन्छु हजुर।
अलि तल हो। ए अनि यहाँ पूजासुजा गर्ने नि यहीँ हो?
हजुर यो तली त्रिवेणी तली
श्राद्ध गर्ने नि यहीँ? ए माथि मन्दिरमा गएर त पूजा मात्रै गर्ने। सबैजनाले आफ्नो व्यवस्थापन गरिरहेको रहेछन्।
पुरै व्यवस्थापनहरू
यहाँ देख्नुहुन्छ यो त्रिवेणी पाटनको मेला सुरु भइसकेको छ अस्तिदेखि नै सबैजना। तर यहाँ अहिले चाहिँ वासरुमको व्यवस्था पनि गरेको रहेछ होइन, टोइलेटहरू।
टोइलेटहरू बाथरुम
अहिले टोइलेटको लागि चाहिँ धेरै टाढा कुद्नुपर्ने, जहाँ चाहिँ दिसा पिसाब हुन्न नि त।
आगो बोल्दैन त
हेलो गाइज, आज चाहिँ बडीमालिकाको चाहिँ पाँचौँ दिनमा चाहिँ त्रिवेणी पाटनमा छौँ। त्रिवेणी पाटनबाट चाहिँ हिजो मैले तपाईँहरूलाई बडीमालिकाको नक्सा देखाएको थिएँ, धेरै क्लाउड लागिरहेको छ। आज चाहिँ हामीले फाइनली गाइज यहाँ चाहिँ यो बडीमालिकाको मन्दिर देखिरहेको छु। हेलो guys, this is none other than के सोचिरहनु भएको छ हजुरहरूले? यो भनेको चाहिँ त्रिवेणी पाटन, यो बडीमालिकाको मेन मुटु, मेन हार्ट भनेर चाहिँ यसलाई चिनिन्छ। यो चाहिँ स्वर्गै जस्तो छ। तपाईँ हेरिरहनु भएको छ नि त, हेर्दाखेरि चिनिन्छ। फुल अन फुल त्रिवेणीको चौरेको यसमा तपाईँले अघि देख्दै हुनुहुन्छ गाइस, माथिबाट क्लाउड पनि लागिरहेको छ, ठाउँ चाहिँ निकै हरियाली है। आमामा गाइस, यहाँ आयो भने चाहिँ तपाईँले स्वर्ग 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 कहाँ छ, स्वर्ग कहाँ छ, यो भनेको स्वर्ग हो क्या गाइस। तपाईँहरू स्वर्गको लागि मरेपछि यहाँ जाउँला, स्वर्ग जाउँला, बाँचेपछि नि स्वर्ग देख्ने ठाउँ भनेको चाहिँ यो बडीमालिकाको यो त्रिवेणी पाटन। हेरेपछि मलाई चस्मा पनि लगाउन मन थिएन कि किनभने म चाहिँ बालेनको फ्यान भएर मात्रै लगाएको हो। हेलो बालेन सर, तपाईँको फ्यान भएर पनि मैले चस्मा लगाइरहेको छु। सो गाइज, मलाई चाहिँ मेरै फ्रेस आँखाले, मेरै आँखाले चाहिँ धेरै अगाडि हेर्न मन थियो। फाइनली गाइज, म चाहिँ यो पाटन एरिया हेरिरहेको छु। मलाई चाहिँ आँसु पनि आइरहेको छ है गाइज, एउटा चाहिँ खुसीको आँसु पनि हो। यहाँ आउँदाखेरि चाहिँ एकदमै के भन्छ, मनमा एकदम शान्ति हुन्छ नि, सुकुन सुकुन कहाँ मिल्ता है गाइज भनेको त्रिवेणी पाटन मिल्छ यार। मलाई त आँसु नै आइसक्यो यार। सो एकदमै रमाइलो छ यहाँ आएर मैले भ्लगिङ गर्नु नै ठुलो कुरा हो गाइज। मैले त्यो भविष्यमा पैसा कमाउला नकमाउला, भाइरल होला नहोला होइन, के भन्छ, म खतरै युट्युबर होला नहोला सायद भविष्यमा, तर यहाँ आएर एउटा भ्लग गर्नु मैले होइन, मेरो पहिल्यैदेखिको ड्रिम चाहिँ मेरो साथी यहाँ पश्चिमको भएको कारणले गर्दाखेरि चाहिँ उसले बडीमालिकाको कुरा गरिरहेको थियो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई आउन मन लागेको, दुःखै गरेर पनि आउन मन लागेको ठाउँ चाहिँ थियो। सो मलाई माथि बडीमालिकाको मेन मन्दिर भन्दा पनि यहाँको चाहिँ यो त्रिवेणी पाटन चाहिँ मलाई मात्रै नभएर सबैलाई मनपर्ने पाटनको रूपमा पनि यो त्रिवेणी पाटन रहेको छ। यो पाटनलाई संरक्षण गर्नको लागि चाहिँ मलाई I think यहाँको पालिका, यहाँको स्थानीय सरकार जो हुनुहुन्छ, अनि त्यस पछाडिबाट यहाँको जिल्ला, प्रदेश, अब केन्द्रले नै हेर्नुपर्ने देखिन्छ। त्यो भएको कारणले गर्दा चाहिँ पाटन दामी छ, हाम्रो नेपालको सम्पत्ति हो। यो मेन भनेको बाजुरा जिल्लाको सम्पत्ति हो, यसलाई बचाइराख्नुपर्छ। अनि यो ट्रेकिङ रुट अलिकति समितिले राम्रो गरिदियो भने, यहाँ सरकारले रुटहरू चाहिँ अलि राम्रो व्यवस्थापन गरिदियो भने यहाँ आउने टुरिस्टहरूलाई खाना बस्नको ठाउँ ठाउँमा चाहिँ होटलहरूको सुविधा भयो भने त यो चल्छ कि। सो गाइज, यति राम्रो छ, यति राम्रो छ, कल्पना नै गर्न सकिँदैन कि हो यो म यहाँ छु, म यहाँ छु गाइज, म यहाँ छु गाइज, म यहाँ छु यार, म यहाँ छैन नि त, म स्वर्गमा छु यार। पाटनको भ्यू देखिरहनु भएको छ, त्यो साइडमा बडीमालिका देखिरहनु भएको छ भने तपाईँहरूलाई म एउटा कुरा देखाउँछु विशेष, हेर्नुहोस् है गाइज, नछोडिकन यो छोड्नुभयो भने चाहिँ, भिडियो स्किप गर्नुभयो भने चाहिँ तपाईँले हेर्न पाउनुहुन्न गाइज। सो यस, हेर्नु त गाइज, वाह, what a beautiful place, what a beautiful nature. यस्तो हो नि त, लाइक हेभन के। यहाँबाट म के हेरिरहेको छु भने म चाहिँ माथि हायर लेभलमा बसिरहेको छु भगवान् जस्तै, तल चाहिँ सम्म यस्तो देखिरहेको छु भने तल पुरै पुरै ल्यान्डस्केप, पहाडको भ्यू, पुरै वेदर क्लियर छ यार गाइज। यो हो नि त एउटा यहाँ आइसकेको एउटा फिल गर्नुपर्ने, घुम्नै पर्ने ठाउँ भनेको चाहिँ बडीमालिकाको this Patan area. यहाँबाट देखिने भ्यू, तपाईँ एक दिन भयो भने वान नाइट त्यत्रो यदि भ्यू देखिन क्लाउड आयो भने 1-2 नाइट स्टे गर्नु होला, किनभने चाहिँ तपाईँलाई त हेर्न मन लाग्छ नि यार, यत्रो पैसा खर्च गरेर आइसके पछाडि होइन। सो गाइज, मेरो त म I'm so lucky. कुन कुन एरिया चाहिँ यो पोइन्टबाट देखिन्छ गाइज, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरेर बताउनु होला होइन गाइज। र अर्को भनेको तपाईँहरूको यो एरियामा कतै बस्ती छ भने मेरो यो ठाउँमा छ भनेर पनि भन्नु होला guys. Keep watching my vlogs guys. यो चाहिँ बडीमालिकाको खेतीपाती हो। यो चाहिँ बडीमालिका देवीले चाहिँ रोपेको धान भन्ने चाहिँ ठ्याक्कै तपाईँ यहाँ खेतको गराए जस्तै छ ठ्याक्कै। माथिदेखि सिम लागेकोदेखि सबै यहाँ सर देख्न सक्नुहुन्छ, माथिसम्म यो खेतीपाती सबै यो गराहरूमा भनौँ न, अब यो त गराइ जस्तो छ ठ्याक्कै। यहाँ त झन् हेर्नु, बडीमालिका देवीले चाहिँ रोपेको, यसलाई चाहिँ शक्तिको रूपमा पनि लिँदो रहेछ।
यो चाहिँ मान्छेले छरेर उम्रिएको छ होइन, यो चाहिँ देवीले छरेर उम्रिएको, देवीले रोपेको भनेर चाहिँ यो किंवदन्ती एउटा रहेको छ है।
हिमाल चुलमाई बहिनीका जिउली गोडाइ चरे हिमाल चुलमाई बहिनीका जिउली राडी फेरे छैन हाम्रा त्यही पोल्टी अरे तिरी बिहानी माई बहिनीका जिउली गोडाइ चरे थोरा बाछा छैन हाम्रा त्यही पोल्टी।
लो साथीहरू, यहाँ चाहिँ सबैजना देउडा नाचिरहनु भएको छ। यहाँ चाहिँ फेरि यहाँ टेन्ट टागेर बजार जस्तो मेला लागिरहेको छ। यो चाहिँ हाम्रो त्रिवेणी पाटनमा रहेको हो। सबैजना चाहिँ एकदमै रमाइलो गरिरहनु भएको छ, मेला जस्तो सबैजना आएर यहाँ रमाइलो गरेर कोही बुफर बजाउने, कोही गीत गाउने। पश्चिममा चाहिँ अनिवार्य जे पर्व जेसुकै होस् त्यसमा चाहिँ यो नाचिने एउटा मेन पश्चिमको नाच चाहिँ देउडा नाच हो। गाइज, यसमा चाहिँ एकदमै रमाइलो छ। आज चाहिँ यो पाटन एरिया पुरै खुलिरहेको छ। तपाईँलाई चाहिँ म देखाउन गइरहेको छु। यहाँ पुरै जुन पनि लागिरहेको छ हेर्नु त गाइज। तर वेदरले चाहिँ एकदमै साथ दिइरहेछ। भोलि मेबी भोलि सबैजनाको यात्रा चाहिँ त्रिवेणी पाटनबाट चाहिँ बडीमालिकाको रहेको छ। भोलि पनि घाम लाग्दै भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। आजसम्म त वेदरले एकदमै साथ दिइरहेको छ। साथीहरू, आज चाहिँ बडीमालिकाको यात्रा। हामी हिजो चाहिँ त्रिवेणी बसेको थियौँ भने आज चाहिँ सबैजना बडीमालिकाको यात्रामा छन् र यहाँ देखिरहनु भएको छ ऊ माथि सबै जाँदै हुनुहुन्छ, त्यो चाहिँ बडीमालिकाको रुट पर्यो। सो गाइज, यो हामी बसेको चाहिँ ठ्याक्क कालीकोटमा पर्दो रहेछ। अनि ठ्याक्क यो खोलापारी चाहिँ बाजुरा जिल्ला है। सो आजको यात्रा कस्तो हुन्छ, वेदर त बिस्तारै खुली पनि रहेको छ। अब हेरौँ माथिबाट पनि के के हेर्न पाइन्छ। साथीहरू, यहाँ तल त्रिवेणी पाटनबाट चाहिँ आज सबैजना माथि यात्रा एकदमै रमाइलो पनि छ र कष्टकर पनि छ। यो भिडमा चाहिँ मान्छे हराउने चान्स धेरै। हेर्नुहोस् गाइस, परसम्म कस्तो भिड छ नि, मान्छे मान्छेमा। यो मान्छे गएर त्यो टापुमा होइन, जुन अलिकति क्लाउड राखेको थियो चुच्चो टापु, त्यही हो चाहिँ बडीमालिका।
तलको फली देखिएको त्यो चाहिँ पाटन एरियाबाट चाहिँ अझ तल एउटा सानो घर जस्तो देखिन्छ, त्यो चाहिँ एउटा त्रिवेणी पाटन हो। अनि त्रिवेणी पाटन त्यहाँ चाहिँ सबैजना नुहाएर चाहिँ अहिले त्योभन्दा माथितिर हेर्नुहुन्छ अलिअलि अलिअलि त्यो टुप्पो टुप्पोमा मान्छेहरू, यो सबै मान्छे चाहिँ बडीमालिका दर्शनको लागि हिँड्या हुन्। र यति जति माथि आयो अलिकति पुगेला भन्ने जस्तो फिल हुँदो रहेछ, तर गाइज जति माथि आयो त्यो झन् अर्को डाँडा आउँछ, अर्को डाँडा आउँछ, अर्को डाँडा आउँछ। हेर्नु त अब माथि यो पिक पोइन्ट आइपुग्यो होला भनेर फेरि रेस्ट गर्नु पऱ्यो भनेको फेरि अर्को डाँडा रहेछ गाइज। तर रमाइलो चाहिँ एकदमै रमाइलो छ यो ल्यान्डस्केप भ्यू। त्यसमा पनि अझै थपिएको भनेको चाहिँ यो अपिनपा हिमाल हेर्नु त गाइज, यहाँ अपिनपा हिमाल चाहिँ ठ्याक्कै हाम्रै रेन्ज अगाडि जस्तो देखिन्छ। यो देख्ने मौका चाहिँ देख्न पाइयो, एकदमै भाग्यमानी ठान्नुपर्छ। प्रायः जस्तो वेदर चाहिँ यो बडीमालिकामा कमै मात्रामा यसरी खुल्ने गरिन्छ, खुल्ने गर्दो रहेछ यहाँको स्थानीय भनाइअनुसार चाहिँ। सो हिजो अस्तिदेखि जब हिँडेदेखि चाहिँ एकदमै वेदर चाहिँ राम्रो छ, सबै भ्यूहरू खिच्न पाइयो, हेर्न पाइयो गाइज।
गाह्रो भइरहेछ उकालो हिँड्नलाई। बिहान खान मन नलागेर केही पनि खाएको छैन। सो यात्रा एकदमै कठिन हुन्छ।
सबैजना थकाइ लागेर पनि नाचिरहेछन् यहाँ बसेर। ल हेर्नुहोस्, यहाँ सबैले आफ्नो तरिकाले रमाइलो गरिरहेछन्, उकालो कटेर आए पनि तर रमाइलो छ यात्रा। यहाँ सबैजनाले यो ढुङ्गाको मन्दिर बनाएर रहेछ, वर माग्ने अरे। तपाईँहरू के माग्नुहुन्छ यहाँ भिडियोबाटै माग्नु होला, के के माग्नु मन छ होइन।
प्रत्येक मन्दिरमा हुन्छ।
भिर्की पढ्न भनेर चाहिँ यसलाई भनिँदो रहेछ गाइस। आम्मा हेर्नु त यहाँबाट कहाँ हो कहाँ।
ल यो हामी
यतापट्टि चाहिँ भिरको बाटो एकदमै डेन्जर छ, तर यता यो साइड चाहिँ फेरि चौरे मात्रै छ। यसरी बाटो भए पनि तर एक साइड चाहिँ भिर डेन्जर छ। सो अनि ठाउँ ठाउँमा चाहिँ रेलिङ लगाइदिएर अलिक सजिलो भयो। तल कता हो कता, यो कुहिरो लागेर केही देखिँदैन गाइज। यहाँबाट तल झर्ने फेरि अप। This is जोगी पहिरो, तर फ्रन्ट क्यामेरा चाहिँ उल्टो देख्दो रहेछ। यहाँ चाहिँ अलिकति बाटो डेन्जर छ, हेर्नु त यहाँ तल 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 कता हो कता लड्यो भने एकैचोटि यो जोगी पहिरोबाट स्वर्गमा बास होला जस्तो छ। चाहिँ अलिकति भिरालो जग्गा भएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ, पुरै माथि कता हो कता, अलिकति हाई रिस्क जोनमा छ यो चाहिँ। हो यस्तो बाटो छ। यो माथि चाहिँ यति भिड, यति भिड छ गाइज, धेरै कष्ट गरेर यहाँसम्म आइपुग्यो।
उता परका पनि किरा जस्तो किरा जस्तो देखिन नि त।
किरा जस्तै देखिँदो रहेछ मान्छेहरू चाहिँ।
तर यहाँ आउन एकदमै गाह्रो। म त त्यो भएर त्यो दुइटै अर्को डाँडा आइसक्यो भनेर सोचेको थिएँ, तर अझै बाँकी छ यार। कहिले पुग्ने। यो चाहिँ बासुधारा, यहाँ चाहिँ मान्छेहरूले पानी पनि ल्याउने गर्दो रहेछन्, तर यहाँ नुहाएर चाहिँ माथि जानुपर्छ। गाइज यो चाहिँ छिर्ने द्वार हो। हामी चाहिँ फाइनल्ली यहाँ बडीमालिका मन्दिरमा आइपुगिसकेका छौँ। यो चाहिँ पुरै मान्छे यहाँ मान्छे भन्दा टाँगाहरू बोकेर त्रिशुल बोकेर सबैजना आइसक्नु भएको छ। मन्दिरमा चाहिँ साइड एकदमै भिड छ जस्तो छ। कति बजीदेखि लाइन बस्नुभएको तपाईँहरू?
हामी चाहिँ 1:30 बजीदेखि।
1:30 बजीदेखि बल्ल पालो पनि आएको छैन है उहाँहरूको। 1:30 बजीदेखि लाइन गाइज, यति गाह्रो हुन्छ। सो लाइन कता छ भन्ने कुरा पनि यहाँ पत्तो पाइँदैन। यति लामो लाइन बसेर चाहिँ यहाँ हाम्रो बडीमालिका देवीको पूजा गर्नको लागि चाहिँ सबै दर्शनार्थीहरू उपस्थित भएको देखिन्छ। र यो सतीदेवीको शक्तिपीठ अङ्ग चाहिँ कुम चाहिँ पतन भएर चाहिँ निर्माण भएको यो बडीमालिका मन्दिर हो। यसमा चाहिँ हामीले वर मागे चाहिँ जे मागे पनि पुरा हुन्छ भन्ने एउटा विश्वास रहेको छ। हाम्रो बडीमालिका देवीको मन्दिर हो। यसमा चाहिँ हाम्रो पूजा गरिसकेपछि तपाईँले मागेको कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ गाइस। र यो मन्दिर चाहिँ एउटा सतीदेवीको शक्तिपीठ पतन भएर चाहिँ उत्पत्ति भएको मन्दिर हो। यहाँ चाहिँ हाम्रो दर्शनार्थीहरू टाढा टाढाबाट, एकदमै टाढा टाढाबाट उपस्थित भइसक्नु भएको छ।
जिल्ला अछाम हो, कर्मकाण्ड गाउँपालिका हो, जोशी रघुनाथ उपाध्याय मेरो नाम हो।
यो कसरी चाहिँ बडीमालिकाको उत्पत्ति भयो त्यो विषयमा चाहिँ केही कुराहरू भनिदिँदै हुनुहुन्छ।
यहाँ सत्यदेवीको बामे कुम पतन भई यहाँ आइबसेको हुँदा शिवजीले मानसरोवरमा हाँसको रूपले भएर बस्नु भएको थियो। त्यतिखेर पछि पार्वता रूप भएर बस्नुभयो यहाँ। अहिले हाल शैलेश्वरी सत्यदेवी जाल्लाबा देवी भन्ने नाम प्रख्यात रहेको छ। यो त्रिवेणी मेला बडीमालिका देवीको यही बाजुरा जिल्लामा यही छ।
बडीमालिकाको चाहिँ दर्शन गरेर चाहिँ सबै कुरा पुरा हुन्छ भन्छन् होइन, यसमा चाहिँ के भनाइ छ हजुरको?
अब त्यो जगदम्बा माताको आत्मामा सोचेर आफूले ध्यान गर्यो भनेपछि उनले मनोकामना पूर्ण गर्छन्। उनी निरङ्कार हुन्, कोही यिनीको रूप छैन, तर यी जगन्माताले जो सोच्यो वो पुरा गर्छन्। भक्तजनहरूको आफ्नो मनको इच्छामा माग्न आउनुभएको छ नर नारी। यहाँ हेर्नुहोस्, यहाँ भक्तिपूर्वकसँग कोही पुत्र प्रदान माग्छन्, कोही धन प्रदान माग्छन्, कोही नोकरीको प्रदान माग्छन्। अब उनी मोहमाया जगदम्बा भगवतीले उनको मनोकामना पूर्ण गर्छन्।
हेलो बुवा नमस्कार।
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 नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
शिवप्रसाद ढकाल।
मेरो नाम शेरबहादुर विष्ट।
कताबाट आउनुभयो?
म कैलाली टिकापुर।
कैलाली टिकापुर 18 नम्बरबाट।
टिकापुर कैलालीबाट।
कैलाली टिकापुरदेखि आएको।
अनि बडीमालिकाको दर्शन गरेर कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो।
अनि के के वर माग्नुभयो त बडीमालिकासँग?
बडीमालिकासँग अब छोरा नाति परिवार सबैको रक्षा गरून्।
सब चिजको वर मागेँ मैले, बुहारीको सब, घरको सब, सब सब भरमपुरको सबको मागेँ मैले।
केटाकेटी सबै घर परिवार शान्त होस्, सब घर परिवारमा राम्रो होस्, सबैले चाहिँ सुखी भएर बस्नु परोस् भन्ने एउटा वर मागियो।
सबै चिज वर माग्यो, शान्ति होस् भनेर
बडीमालिकाको दर्शन गर्न दोस्रो चोटि आयो।
73 वर्ष पुग्नु भएछ, अनि कसरी जानुभयो त यत्रो लामो बाटो, 6-7 दिनको बाटो?
अब चाहिँ बडीमालिकाले
चाहिँ केही मलाई चाहिँ वर दिनु भन्ने मेरो मनमा गएको हुनाले त्यो मालिकाको शक्तिले पनि म झोला बोकेर काहीँ नगलेर पुगेँ।
ए बुवा तगडा हुनुहुँदो रहेछ।
तकला अब त्यो देवीको शक्ति लागेर गएँ।
ल हजुरलाई बडीमालिका देवीले सोचेको, हजुरले वर माग्नु भएको सबै पुरा गरिदिउँ नि है बुवा।
ल।
बाटोमा साह्रो गाह्रो के कस्तो लाग्यो त यहाँ बडीमालिका देवीसम्म आउनलाई?
बडीमालिका देवी कहाँ आउँदाखेरि बाटोमा गाह्रो चाहिँ छ, तर गाह्रोलाई पनि गाह्रो नमानेर यत्रा पहाडका भिर पाखाहरू झरेर पनि अझ रमाइलै लाग्छ।
हजुर।
एउटा सोच लिएर गयो भने त्यो चाहिँ बडीमालिका देवीले पुर्याउने हुँदा मेरो त पूर्ण रूपमा चाहिँ बडीमालिका देवीप्रति विश्वास रहन्छ।
ए हस् त दाइ, ल धन्यवाद।
हस्।
ए अनि बडीमालिकाको दर्शन गर्न अन्यत्रबाट पनि धेरै ठाउँबाट आउँछन्। अनि बडीमालिका देवी को बारेमा चाहिँ हजुरलाई के भन्न चाहनुहुन्छ?
ए हजुर, बधाई छ, धन्यवाद, तपाईँले राम्रो प्रश्न गर्नुभयो। ए अष्ट प्रजापतिका छोरा दक्ष प्रजापति थिए। दक्ष प्रजापतिकी 33 कोटी कन्याहरू थिइन्। अरू कन्या अरू देवताहरूले विवाह गरेका थिए। सती जेठी चाहिँ सती नाम गरिएकी शिवसँग बिहा भएकी थिइन्। दक्ष प्रजापतिको अश्वमेधमा सती र शिव नबोलाएको हुनाले फेरि नारदजी जानुभयो कैलाश पर्वतमा। उहाँदेखि म त जान्छु मेरा पिताजीको यज्ञशालामा भन्नुभयो, नाइ जानुहुन्न, नबोला ठाउँ गए हाम्रो अपहेलना हुन्छ भन्नुभएको थियो। तैपनि मान्नु भएन, जबरजस्ती साथ जानुभयो। उहाँ गएर उहाँको अपहेलना पनि भयो, उहाँले प्राणत्याग पनि गर्नुभयो। त्यो प्राणत्याग गरिएको सतीको शरीरलाई बोकेर सारा संसार घुम्दा घुम्दै यो मल्लिकार्जुन भन्ने जग्गामा सतीको बायाँ कुम पतन भएको हुनाले यो आज मालिका देवीको स्थान भएको हो। यो पीठ हो। यो पीठमा जसले जस्तो मनमा सोचेर आयो त्यही प्रत्यक्ष फल प्राप्त हुने यो तीर्थ हो।
गेट देखिरहनु भएको छ, यो गेट हुँदै चाहिँ हामी नाटेश्वरी मन्दिर त्योतर्फ लागिरहेको छौँ। र आज तपाईँहरूलाई म चाहिँ बिहानै उठेर यो बडीमालिकाको पुरै भ्यू देखाउने प्रयास देखाउने मन थियो होइन, तर के भइदियो भने चाहिँ वेदर चाहिँ हिजोदेखि एकदमै खुल्दै खुलेन। हिजो अलिअलि भए पनि बडीमालिकाको टाढैबाटको भ्यू चाहिँ देखाउन पाएँ। सो आज चाहिँ हामी फर्किँदैछौँ। बाटो दुवैतर्फ एकदम डेन्जर छ, भिड छ। लड्यो भने चाहिँ सिधै स्वर्गमा बास हो यहाँबाट। गाइज यस्तो बाटो छ, प्रायः जसो सबैजना आज चाहिँ फर्किँदै हुनुहुन्छ। कोही चाहिँ पूजा गर्नको लागि चाहिँ लाइनमा बसिरहनु भएको थियो। गाइज यो फर्किँदाखेरिको बाटो चाहिँ एकदमै डेन्जर जस्तो लाग्यो मलाई चाहिँ, आउँदा भन्दा पनि। हो दायाँ बायाँ के रेलिङ सेलिङ छैन, यहाँ अलिकति मात्रै छ, त्यहाँ पनि अलिकति हेर्नु त। सबैजना यो चाहिँ नाटेश्वरी हुँदै घर फर्किने बाटो हो। यो फर्किसकेपछि तल नाटेश्वरीमा चाहिँ के गर्छन् है, त्यहाँ चाहिँ कस्तो पूजा हुनाले बोका खसी ढाल्छन्। ए त्यहाँ चाहिँ भोग चलाउने, भोग दिने भनौँ न, बोकाहरूलाई बलि दिने नाटेश्वरी देवीकोमा चाहिँ। सो त्यसको लागि सबैजना यस्तरी लाइनबद्ध रूपमा हिँडिरहनु भएको छ। ओहो बाटो हेर्नु त गाइज कस्तो डेन्जर छ। ओ छाता नै उडाएर यस्तरी आउने हो गाइज, यस्तो कालो कालो छ, यो चाहिँ डेन्जर। यहाँ तल चाहिँ ऊ गर्ला
हजुर,
के केमा काम लाग्छ?
यो गोदान हजुर रुगा खोकीको लागि एकदम चियामा हजुर राम्रो हजुर, एकदम राम्रो। यो अचारको लागि हजुर, जस्तै हजुर यो आमको अचार हाल्नुहुन्छ नि, त्यस्तै हजुर यो बुझ्यो हजुर डाइरियाको लागि, झाडा पखालाको लागि एकदम राम्रो हजुर।
हजुर। ए
हो यो यसको 100 रुपियाँ हजुर। हजुर यो एउटा हजुर एकदम राम्रो हजुर। नै 50 आउँदैन आमा, के गर्नु, 20को 5वटा हजुर लैजानु।
100वटा डाँडा जति झऱ्यो होला। अहिले भर्खरै अलिअलि अलिक तल्लो बिचमा आइपुगेको छौँ। यहाँबाट सिधै यहाँ चाहिँ अलिकति खाजा खाने ठाउँ रहेछ। अनि यहाँबाट सिधै तल गएपछि अब अहिले अझै तल गएपछि नाटेश्वरी मन्दिर छ। तल तल हुँदै यहाँ तपाईँले देखिरहनु भएको छ, यति बाटैबाट मान्छे मान्छे यहाँ हुँदै चाहिँ हामी यहाँ आइपुग्यौँ। पानी परेर आज भने चाहिँ सबैजनाको बिजोग भइरहेछ, बिजोग छ। के चिप्लो छ है, अलिक हिँड्न अप्ठ्यारो यो। लो गाइज, अहिले चाहिँ माथिबाट झर्दै हो, अहिले बिच बाटोमै छौँ। 1-1.5 घन्टा पछाडि चाहिँ हामी नाटेश्वरी पुग्छौँ। अब नाटेश्वरी पछाडि चाहिँ लगभग मेरो ब्लग चाहिँ इन्ड हुन्छ होला। अब त्यो एक राउन्ड सर्किट पुग्छ। तपाईँहरूको लागि चाहिँ मैले फुल ल्याइदिएको छु लेकको, बलि दिनलाई हो। यही तल नाटेश्वरी मन्दिरमा चाहिँ, देवीको मन्दिरमा चाहिँ यो बलि दिनको लागि चाहिँ बोका लगिराख्नु भएको छ चढाउनलाई। कालिका माईमा यो चाहिँ बलि दिनलाई। हेलो, तिम्रो मन्दिर हो चाहिँ। अब हामी भित्र प्रवेश गरिसक्यौँ। यो चाहिँ नाटेश्वरी मन्दिर। नाटेश्वरी मन्दिर चाहिँ हेर्दा यस्तो देखिन्छ। नाटेश्वरी मन्दिरको यो साइडमा होम लगाउने, माथि बडीमालिका दर्शन गरे यहाँ आउने र त्यसको भोलिपल्ट चाहिँ यहाँ चाहिँ बलि दिएर चाहिँ पूजा गरेर अनि मात्रै चाहिँ आफ्नो घरमा लाग्ने चलन रहेछ साथीहरू। सो यस्तो छ नाटेश्वरी मन्दिर। साँझको दिनमा चाहिँ नाचिएको एउटा देउडा नाच हो। सुदूरपश्चिम प्रदेशको एउटा चिनारीको रूपमा पनि चिनिन्छ यो देउडा नाचलाई। यो देउडा नाचमा चाहिँ भाका मिलाएर अरू पाइताला मिलाएर नाच्ने गरिन्छ। र आज चाहिँ यो नाटेश्वरी मन्दिरको प्राङ्गणमा चाहिँ सबैजनाले नाचिरहनु भएको छ। र भोलि चाहिँ यहाँ चाहिँ यो नाटेश्वरी मन्दिरमा चाहिँ बलि दिएर चाहिँ आफ्नो भाकलहरू पुरा गर्ने गरिन्छ। र यो साँझको बेला चाहिँ मेला पनि लागिरहेको छ यो नाटेश्वरी मन्दिर वरिपरि। सो सबैजना रमाइलो गरिरहनु भएको छ। यता महिला दिदीबहिनीहरू पनि छुट्टै यो पश्चिमेली एउटा भाका सँगै नृत्य गरिरहनु भएको छ। आज चाहिँ एकदमै भिड छ। यो चाहिँ नाटेश्वरी मन्दिर बाजुरा जिल्लाको। आज चाहिँ जनवरी पूर्णिमाको दिन पनि हो। सो यहाँ पूजा गर्ने एकदमै लाइनबद्ध भएर बसिरहनु भएको छ। विभिन्न जिल्लाबाट आएर चाहिँ यहाँ श्रद्धालु भक्तालुहरू चाहिँ एकदमै लाइन बसेर पूजा गरिरहनु भएको छ।